हेर्नुहोस् त, यिनले के भन्थे हैन, आज चाहिँ गरिबका छोरीछोरीहरू पढ्ने वातावरण हामी बनाउँछौँ भन्थे हैन त। आज तपाईँको चाहिँ 100 रुपियाँ एक्जाम फी चाहिँ तिर्न नसक्दाखेरि मान्छेले स्कुल छोड्नुपर्ने अवस्था छ नि हैन। आज गरिबका छोराछोरी पढ्ने ठाउँ अर्कै, धनीका छोराछोरी पढ्ने ठाउँ अर्कै, त्यो खालको स्थिति छ नि त आज। किन यस्तो खालको दोहोरो शिक्षा? यो दोहोरो शिक्षा रोकेर देखाउनु त हैन। शिक्षालाई व्यापारीकरण नगर न हैन। शिक्षालाई त राज्यको चाहिँ दायित्व हो नि त, जनताको मौलिक हक भएपछि त किन कर लिन्छौँ त जनतासँग हैन? तपाईँको चाहिँ नुनदेखि सुनसम्म खरिद गर्दाखेरि कर लिएको छ जनतासँग हैन। सयौँ पर्सेन्ट, 200%, 300%, 500%सम्म कर लिएको छ। अनि त्यो करबाट चाहिँ यिनीहरूको चाहिँ तलब खुवाउने बाहेक, भत्ता खुवाउने बाहेक केही पनि नहुने हैन। जनताले के सुविधा पाए त? केही पनि पाएको छैन। स्वास्थ्यमा हेर्नुहोस् न तपाईँ, एउटा मान्छे नेपालमा क्यान्सर लाग्यो भने, एउटा मान्छेलाई नेपालमा मृगौला फेल भयो भने त्यो मान्छेको घरबार जान्छ यो नेपालमा। त्यो तपाईँलाई थाहा छ त्यो कुरा। त्यो मान्छेले उपचार पाउँछ त यो नेपालमा? त्यो मान्छेले चाहिँ भोलि कसरी समाजमा पुनर्स्थापना हुन सक्छ? त्यो मान्छे सकिँदैन नि त हैन। त्यो कुरामा खै त यिनीहरूको ध्यान कहीँ पनि छैन। सामान्य कुरा हैन, स्वास्थ्यमा छैन, शिक्षामा छैन। रोजगारको कुरा गरौँ, रोजगारको सिर्जना कसरी हुन सक्छ हैन? चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ दलाली गर्ने, के अरे विदेशबाट चाहिँ कम्पनी खोल्न दिनु, के अरे राज्य चाहिँ उत्पादनमा लाग्नु हुँदैन भन्ने, त्यस्तो खालको काममा के अरे चाहिँ तपाईँको उत्पादनमा नलाग्ने हैन, कल कारखाना भएकाहरू पनि बन्द गरिदिने हैन। देख्नुभयो नि तपाईँले चिया कारखाना इलामको, झापाको हैन, चिया कारखाना त बन्द भएर चाहिँ रोजगार गुम्ने स्थिति आयो। त्यो हुँदाखेरि यिनीहरूको खास ध्यान छैन नि त यो, त्यस्तो गर्न सक्ने कुरा पनि होइन। र त्यो हुँदाखेरि यिनीहरूसँग कुनै अपेक्षा, खास अपेक्षा हाम्रो छैन। हाम्रो कुरा भनेको यो समग्र आजको जुन खालको यो दलाल पुँजीवादी जुन व्यवस्था छ, दलालहरूले रोजगार गरिरहेको जुन व्यवस्था छ, यसका विरुद्ध लडौँ भन्ने हाम्रो आह्वान छ।
तपाईँहरूले जुन त अहिले तपाईँले भन्नुभयो यो व्यवस्था नै खारेज।
यो अलिकति एकैछिन म यो
नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनको अध्यक्ष हेल तामाङसँग विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्कार सर,
हजुर नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, आराम छु। तपाईँहरूलाई कस्तो छ?
एकदमै सन्चै आरामै छु। यो पछिल्लो समयमा बालेन सरकारको यो 100 दिने कामलाई कसरी हेर्नुहुन्छ तपाईँले, हेर्नुभएको छ?
अब यो भर्खरै अब यो जुन चैत 13 देखि अथवा फागुन 21 को निर्वाचनपछि जुन खालको सरकार बन्यो र एउटा खालको यो करिब करिब 2/3 मत प्राप्त भइसके पछाडि बनेको यो जुन सरकारले काम जसरी सुरु गरेको छ, यो नेपाली जनताको पक्षमा छैन। यो सरकार नेपाली जनताको हितमा, नेपालका चाहिँ जति पनि उत्पीडित हैन, जो चाहिँ गरिब अवस्थामा छन्, जो दलित छन्, जो उत्पीडित छन् अथवा चाहिँ सुकुम्बासी छन्, भूमिहीन छन्, तिनका पक्षमा चाहिँ यो सरकार छैन भन्ने कुरा चाहिँ यो सरकारले आजको दिनसम्म आइपुग्दाखेरि आफूलाई स्पष्ट रूपमा चिनाइसकेको अवस्था छ। त्यो अर्थमा हेर्नुपर्ने हुन्छ। र अर्को कुरा, यसलाई सामान्य रूपमा चाहिँ मूल्याङ्कन गर्ने कुरा चाहिँ यो सरकार बनेको 100 दिन पछाडि चाहिँ के परिवर्तन भयो अथवा यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ म एउटै मात्रै विषय म के भन्न चाहन्छु भन्दाखेरि, एउटा सामान्य नागरिक जो गाउँमा बसिरहेको छ, जो खेती किसानी गरिरहेको छ, एउटा चाहिँ गाई भैँसी पालिरहेको छ अथवा चाहिँ गाउँमा सामान्य खेती छ हैन, आफ्ना बालबच्चालाई चाहिँ यो सामुदायिक चाहिँ विद्यालयमा पढाइरहेको छ, तिनको जीवनमा के परिवर्तन आयो त हामी त्यहाँबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। तिनका चाहिँ जीवनमा हैन, तिनले खेती उब्जाउ गर्ने मूल्यमा कति रुपियाँ चाहिँ बढोत्तरी भयो हैन, तिनका बालबालिकाले सामुदायिक विद्यालयमै चाहिँ कसरी शुल्क बुझाइराख्नु परेको छ, त्यहाँ कति परिवर्तन भयो, त्यो मान्छे बिरामी हुँदाखेरि उसले कति सहुलियत प्राप्त गर्यो हैन, त्यहाँबाट हेर्नु पर्यो हैन। एउटा अनुहार चेन्ज भयो हैन, केपी ओलीको ठाउँमा बालेन शाह आयो हैन, अथवा चाहिँ रवि लामिछाने आयो अथवा चाहिँ अरू नयाँ मन्त्रीहरू आए, अरू सांसदहरू आए भनेर चाहिँ परिवर्तन भयो भन्ने खालको कुरालाई चाहिँ यो सरासर यो कुरा होइन। त्यो हुँदाखेरि सर्वसाधारण नागरिकको, अझ भन्नुपर्दाखेरि भुइँ तहका नागरिकको जीवनमा के परिवर्तन आयो भन्दाखेरि त केही पनि छैन। यो बिचमा झन् उल्टो दुःख पाएको अवस्था छ। आज सुकुम्बासीहरूको चाहिँ हालत हेर्नुहोस् हैन, कसरी चिल्ली बिल्ली बनाए यिनीहरूले हैन। चुनावका बेला चाहिँ तपाईँको 1000 दिनमा चाहिँ व्यवस्थापन गर्छु भनेर बाचा गर्ने हैन, यहाँ आएर चाहिँ एक के अरे सरकार बनाएको चाहिँ 2 हप्ता भएको छैन, त त्यो रिसिबी साधेर चाहिँ व्यक्तिगत रूपमा चाहिँ रिसिबी साधेको जस्तो तरिकाले चाहिँ त्यसरी अर्काको घरमा डोजर चलाइदिने हैन, बिचल्ली बनाइदिने हैन, होल्डिङ सेन्टरमा राखिदिएछ थुनिवा जस्तो हैन, अमानवीय व्यवहार गरेको छ, त्यो खालको व्यवहार गर्ने हो। आज हेर्नुहोस्, दलितहरू चाहिँ हिरासतभित्र मरिराखेका छन् हैन, आज महिलाहरू बलात्कृत भइराखेका छन् हैन, विद्यार्थीहरू पीडित छन्, सबै पीडित छ। त्यो हुँदाखेरि यो 100 दिन चाहिँ यो सरकारले आफ्नो चरित्रलाई उदाङ्गो पार्नमा नै बितायो भन्ने लाग्छ मलाई।
पछिल्लो समयमा नेपाल सरकार अथवा अहिलेका जुन बालेन सरकारलाई चाहिँ कतिपय मान्छेले वाह वाह ल सरकारले अब काम गरिन्छ, यो सरकारले काम गरिन्छ, जेनजी पछाडि बनेका सरकार हो, यो एउटा क्रान्तिकारी सरकार हो भनेर भनिरहेको अवस्था पनि देखिन्छ कतिपय मान्छेले। तर पछिल्लो समयमा जुन सुकुम्बासीको आवाजहरू उठाउनुको सट्टा दबाइएको पनि देखिन्छ र पछिल्लो समयमा होल्डिङ सेन्टरबाट पनि सुकुम्बासीलाई अहिले चाहिँ तपाईँको उठाएको भन्ने कुरा पनि आएको छ। 25,000 पहिला तलब दिने भन्ने कुरा पनि गरेको थियो, पछि आएर त्यो पैसा पनि नदिने भन्ने कुरा गरेको छ। अब के यस्तो साँच्चीकै यो तरिकाले निरङ्कुश शैलीमा जाने भयो भने फेरि जेनजी आन्दोलन भन्दा पनि अर्को उग्र रूपमा आन्दोलन हुन सक्छ भनेर कतिपय मान्छेले भन्छन्, के हुन सक्छ सर?
यो त स्वाभाविक छ, किनभने जहाँ दमन हुन्छ हैन, जहाँ चाहिँ जनताको चाहिँ अधिकारमाथि जहाँ चाहिँ तपाईँको हस्तक्षेप हुन्छ त्यहाँ त विद्रोह चाहिँ अनिवार्य हुन्छ नि। किनभने विद्रोह गर्ने अधिकार अथवा चाहिँ यो शासकको चाहिँ खराब चरित्र, शासकको चाहिँ खराब व्यवहारका विरुद्ध चाहिँ सङ्घर्ष गर्ने अधिकार त जनताले सधैँ राखिराखेका हुन्छन् नि। किनभने यो देश त, यो आजको जुन अवस्था छ यो त जनता नै सार्वभौम हो नि त, जनता नै मुख्य हो, यहाँ जनताले निर्णय गर्ने हो नि त अन्तत गएर। त्यो हुँदाखेरि त आज जसरी चाहिँ तपाईँको सुकुम्बासीहरू चाहिँ कति छन् नेपालमा सुकुम्बासी, हेर्नुहोस् त तपाईँ, यिनीहरू के भनिरहेका छन्, हुकुमबासी हुकुमबासी भनेर चाहिँ गाली गरिराखेका छन् होइन यिनीहरू, त्यस्तो खालको अल्गोरिदम चलाइराखेका छ सोसियल मिडियामा। तर हालत के हो त नेपालमा? नेपालमा 10 लाखभन्दा बढी परिवार, अझ भनिन् त्यो पनि कुनै तथ्याङ्क छैन, मलाई लाग्छ 20 लाख हुनसक्छ त्यो तथ्याङ्क, त्यो तथ्याङ्क कुनै सङ्कलन गर्नु छैन उसलाई। ती सबै परिवारलाई चाहिँ म हटाउँछु होइन, हामी हटाउँछौँ भनेर यिनीहरू आयो भने यिनीहरूको हालत के होला त होइन? कति लाख मान्छे आएको थियो त जेनजी विद्रोहमा होइन, 1 लाख पनि पुगेका थिएनन्। त्यति मान्छेले त त्यही देशका चाहिँ त्यत्रा धरोहर चाहिँ जल्नेसम्मको चाहिँ आन्दोलन भयो होइन। त्यहाँ ठिक छ, त्यो नियोजित रूपमा त्यहाँ जलाइयो, के भयो त्यो अर्को कुरा भयो, तर त्यत्रो आन्दोलन त देशको चाहिँ समग्र शासन सत्ता चाहिँ ढल्ने स्थिति आयो भने यो देशको चाहिँ 10 लाखभन्दा चाहिँ बढी परिवार चाहिँ तपाईँको सुकुम्बासीहरू सडकमा उत्रिने हो भने के हुन्छ यिनीहरूको हालत? त्यो हुँदाखेरि विद्रोह त अनिवार्य छ नि। आज हेर्नुहोस् न, सुकुम्बासीको मात्रै विषय छैन नि होइन, आम किसानहरूको हालत के छ भन्नुहोस् त? किसानहरूले मल पाएका छन्? छैनन् होइन। तपाईँ यसमा पत्याउँ, सिँचाइ पाएका छन्? छैनन्। उनीहरूले चाहिँ उब्जाउ गरेको चाहिँ उत्पादनमा कुनै मूल्य पाएको छ उनीहरूले? छैन। त्यो हुँदाखेरि त विद्रोह त अनिवार्य छ नि। मजदुरहरूको हालत हेर्नुहोस् होइन, उनीहरूले ज्याला पाइरहेका छैनन् होइन। आज विदेशीका लाखौँ नागरिकहरूको हेर्नुहोस्, यिनीहरूले भोलि हिजो भन्थे होइन चुनाव हुँदै गर्दाखेरि 100 दिनमा हाम्रो सरकार बनेको 100 दिनमा होइन, उसको स्किम अरे अझ होइन, सरकार बनेको 100 दिनमा चाहिँ विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर चाहिँ नेपाली नागरिकहरू चाहिँ नेपालमा ल्याउने भनेर चाहिँ भाषण गरे होइन यिनीहरूले। आज 100 दिन त भयो त, 2/3 सरकार भनेर गफ लाउँथ्यो तिनीहरू, भयो के त? कतिजना विद्यार्थी, कतिजना चाहिँ मजदुरहरू नेपाल आए त? आए त केही पनि छैन नि त। त्यो हुँदाखेरि विद्रोह त अनिवार्य छ नि, किनभने यो व्यवस्थाले त हल त दिएन नि त होइन। हिजो यिनीहरू आफै भन्थे चाहिँ विदेशबाट मान्छे ल्याउँछु, केही पनि भएन। उल्टो आज के भनिरहेका छन्, हामीले अब 15वटा देशमा चाहिँ अब नयाँ चाहिँ श्रम सम्झौता गर्न थाल्यौँ, अब अझै चाहिँ मान्छे विदेश पठाइदिने, अब घर घरमा पासपोर्ट दिने अझ होइन, घर घरमा पासपोर्ट दिने, घर घरमा चाहिँ तपाईँको चाहिँ यो टिकट लगिदिने, त्यसपछि तिमी जाऊ विदेश जाऊ, त्यहाँ चाहिँ तपाईँको चाहिँ दास बन होइन, त्यहाँ विदेशीको गुलाम बन, त्यहाँ चाहिँ पैसा कमाऊ, नेपालमा चाहिँ रेमिट्यान्स पठाऊ, हामीलाई पाल भन्ने खालको यो दलाल प्रवृत्ति, दलाल शासक जुन छ, दलाल व्यवस्था जुन छ, त्यसका विरुद्ध विद्रोह त अनिवार्य छ। यदि विद्रोह भएन भने त जनताले अझै धेरै दुःख पाउनेवाला छ।
सर, तपाईँ एउटा विद्यार्थी चाहिँ सङ्गठनका नेता पनि हुनुहुन्छ होइन, त्यो हिसाबले त्यो हैसियतले चाहिँ जस्तो पछिल्लो समयमा धेरै मान्छेहरूको चाहिँ आक्रोश पनि भइरहेको छ यो सरकारप्रति होइन, यो बालेन सरकार क्रान्तिकारी सरकार भनिरहँदाखेरि यो सरकारले चाहिँ गर्नुपर्ने काम चाहिँ के थियो सर? खास चाहिँ मेन चाहिँ के गर्नु पर्थ्यो?
यसमा दुईटा कुरा, एउटा कुरा चाहिँ जस्तो म जहाँ काम गरिराखेका छु, काम गरिरहेको छु, जुन सङ्गठनमा काम गरेको छु, यसले हामी के भन्छौँ भन्दाखेरि, हाम्रो निष्कर्ष के हो भन्दाखेरि यो व्यवस्थामा चाहे बालेन आओस्, चाहे चाहिँ जोसुकै आओस् होइन, ABCD जोसुकै आओस् होइन, यो व्यवस्थाबाट कुनै पनि चाहिँ जनताको मुद्दा हल हुन सक्दैन। हामीले भनेको पहिलो कुरा यो हो होइन, यो व्यवस्थाबाट सम्भव छैन। आजको व्यवस्था, आजको राजनीतिमा भएको समस्या, आज देशमा भएको आर्थिक समस्या होइन, जनताको र जनताको जनअधिकारमाथि भएको समस्या होइन, र यो देशको समग्र आम सामाजिक सांस्कृतिक समस्याको हल गर्न यो व्यवस्थाले सक्दैन। हाम्रो निष्कर्ष त्यो हो पहिलो कुरा। त्यो हुँदाखेरि यसले चाहिँ यो व्यवस्थाले चाहिँ जोसुकै आए पनि यो व्यवस्थामा जोसुकैले यसको चाहिँ शासन सत्ता नेतृत्व गरे पनि, 2/3 ल्याए पनि अथवा 100% नै चाहिँ भोट ल्याएर चाहिँ जिते पनि केही पनि हुन सक्दैन।
यिनीहरूले गर्न सक्दैनन् भन्ने कुरा हो हाम्रो कुरा, होइन? त्यो कहाँबाट पनि पुष्टि हुन्छ भन्दाखेरि हिजो चाहिँ के थियो, 3500 रुपियाँमा चाहिँ स्वास्थ्य बिमा गरेर 1 लाख रुपियाँसम्म चाहिँ तपाईँको चाहिँ स्वास्थ्य बिमाको चाहिँ कभर हुने खालको अवस्था थियो। यद्यपि त्यसमा समस्या थियो, तर आज यिनीहरू त के भन्न आए खुलम खुल्ला, अब 3500 रुपियाँ तिरेर कहाँको 1 लाख रुपियाँ चाहिँ उपचार गर्न सकिन्छ त भनेर चाहिँ यस्ता खालको दलाल कुरा गर्न थाले। हेर्नुहोस्, यसको गहिरोमा गएर मतलब त के हो भन्दाखेरि त यो त नवउदारवादी अर्थनीति मार्फत चलेको चाहिँ डिजाइनमा चलेको चाहिँ भयो त, होइन? विश्व ब्याङ्कबाट चल्ने ऋण लिने, होइन, एडिबीबाट ऋण लिने, होइन, त्यस्ता खालका चाहिँ यो संस्थाहरूबाट ऋण लिने, देशमा चाहिँ कर्मचारीले तलब खुवाउने खालको स्थिति हो यिनीहरूको त। त्यो हुँदाखेरि त यिनीहरूले त त्यसमा त केही ठोस काम त गरेका छैनन् नि त। हिजो ऋण लिएर विकास गर्नु हुँदैन, ऋणले गर्दा मलाई निन्द्रा लाग्दैन भन्ने यिनै अर्थमन्त्री होइनन्। आज सबैभन्दा धेरै ऋण लिने त यिनीहरू छन् नि, होइन र? यो त सबैजनाले देखिराखेको छ नि त। त्यो हुँदाखेरि यो निश्चित पात्रहरू फेरेर हुनेवाला केही पनि छैन। हाम्रो कुरा भनेको यो व्यवस्थाकै परिवर्तनतिर जानुपर्छ भन्ने कुरा हो, होइन? आर्थिक रूपमा चाहिँ रूपान्तरण ल्याउनलाई, सामाजिक सांस्कृतिक रूपान्तरण ल्याउनलाई, राजनीतिक रूपमा चाहिँ जनतालाई कसरी निर्णायक बनाउने, जनतालाई शक्तिशाली कसरी बनाउने भन्नेतिर चाहिँ सोच्ने खालको चाहिँ व्यवस्था स्थापना गर्नको लागि चाहिँ सोच्नु पर्थ्यो। तर यद्यपि यो जुन सरकार बनेको छ, होइन, यसले सामान्य सामान्य कुरा गर्न सक्थ्यो नि त। हामीले जनताको माग अपेक्षा त ठुला थिएनन् नि त, होइन? आज हेर्नु शिक्षामा कत्रो चाहिँ तपाईँको लुट छ।
तपाईँले अहिले भर्खरै मात्र भन्नुभयो व्यवस्था भन्नुभयो, व्यवस्था यो व्यवस्थालाई खारेज गरेर कुन चाहिँ व्यवस्था ल्याउन खोज्नु भएको यहाँहरूले?
जस्तो यो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो जुन खालको योभन्दा अगाडि करिब करिब अब एक वर्ष पनि हुन लाग्यो, 10 महिना भयो, जुन खालको मर्मबाट जेनजी विद्रोह भयो, जेनजी युवाहरूले के सोचेका थिए भन्दाखेरि आज भ्रष्टाचार भइराखेको छ मुलुकमा, होइन, सुशासन छैन, रोजगार छैन, होइन, र त्यसका लागि भनेर र त्यसपछि त्यसको त्यति बेलाको तात्कालीन कारण के थियो भन्दाखेरि सोसियल मिडियामाथि, सामाजिक सञ्जालहरूमाथि चाहिँ प्रतिबन्ध लागेको भन्ने विषय थियो र त्यसका विरुद्ध चाहिँ उनीहरूले विद्रोह गरेका थिए। तर नेपालको सन्दर्भमा के भयो भन्दाखेरि चाहिँ जस्तो त्यत्रो विद्रोह भयो, 76 जना भन्दा बढी नेपालीहरूले त ज्यानै गुमाए, होइन, सयौँजना अङ्गभङ्ग घाइते छन्, होइन, तर त्यसलाई त्यो माथि तर हाइज्याक भयो। उनीहरूको चाहना थियो भ्रष्टाचारको निर्मूलीकरण, त्यो भनेको व्यवस्था विरोधी के अरे व्यवस्था परिवर्तनको एजेन्डा थियो, होइन? समग्र फोन आइरहेछ कि कहाँनिर हेर्नुहोस् त, यिनले के भन्थे, होइन, आज चाहिँ गरिबका छोरीछोरीहरू पढ्ने वातावरण हामी बनाउँछौँ भन्थे, होइन त? आज तपाईँको चाहिँ 100 रुपियाँ इक्जाम फी चाहिँ तिर्न नसक्दाखेरि मान्छेले स्कुल छोड्नुपर्ने अवस्था छ नि, होइन? आज गरिबका छोराछोरी पढ्ने ठाउँ अर्कै, धनीका छोराछोरी पढ्ने ठाउँ अर्कै, त्यो खालको स्थिति छ नि त आज। किन यस्तो खालको दोहोरो शिक्षा? यो दोहोरो शिक्षा रोकेर देखाउनु त, होइन? शिक्षालाई व्यापारीकरण नगर न, होइन? शिक्षालाई त राज्यको चाहिँ दायित्व हो नि त, जनताको मौलिक हक भएपछि त किन कर लिन्छौँ त जनतासँग, होइन? तपाईँको चाहिँ नुनदेखि सुनसम्म खरिद गर्दाखेरि कर लिएको छ जनतासँग, होइन? सयौँ पर्सेन्ट, 200%, 300%, 500%सम्म कर लिएको छ। अनि त्यो करबाट चाहिँ यिनीहरूको चाहिँ तलब खुवाउने बाहेक, भत्ता खुवाउने बाहेक केही पनि नहुने, होइन? जनताले के सुविधा पाए त? केही पनि पाएको छैन। स्वास्थ्यमा हेर्नुहोस् न तपाईँ, एउटा मान्छे नेपालमा क्यान्सर लाग्यो भने, एउटा मान्छेलाई नेपालमा मृगौला फेल भयो भने त्यो मान्छेको घरबार जान्छ यो नेपालमा। त्यो तपाईँलाई थाहा छ त्यो कुरा। त्यो मान्छेले उपचार पाउँछ त यो नेपालमा? त्यो मान्छेले चाहिँ भोलि कसरी समाजमा पुनर्स्थापना हुन सक्छ? त्यो मान्छे सकिँदैन नि त, होइन? त्यो कुरामा खै त यिनीहरूको ध्यान काहीँ पनि छैन। सामान्य कुरा, होइन? स्वास्थ्यमा छैन, शिक्षामा छैन। रोजगारको कुरा गरौँ, रोजगारको सिर्जना कसरी हुन सक्छ, होइन? चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ दलाली गर्ने, के अरे विदेशबाट चाहिँ कम्पनी खोल्न दिनु, के अरे चाहिँ के अरे राज्य चाहिँ उत्पादनमा लाग्नु हुँदैन भन्ने, त्यस्तो खालको काममा के अरे चाहिँ तपाईँको उत्पादनमा नलाग्ने, होइन? कल कारखाना भएकाहरू पनि बन्द गरिदिने, होइन? देख्नुभयो नि तपाईँले चिया कारखाना इलामको, झापाको, होइन? चिया कारखाना त बन्द भएर चाहिँ रोजगार गुम्ने स्थिति आयो। त्यो हुँदाखेरि यिनीहरूको खास ध्यान छैन नि त यो, त्यस्तो गर्न सक्ने कुरा पनि होइन। र त्यो हुँदाखेरि यिनीहरूसँग कुनै अपेक्षा, खास अपेक्षा हाम्रो छैन। हाम्रो कुरा भनेको यो समग्र आजको जुन खालको यो दलाल पुँजीवादी जुन व्यवस्था छ, दलालहरूले रजगज गरिरहेको जुन व्यवस्था छ, यसका विरुद्ध लडौँ भन्ने हाम्रो आह्वान छ।
तपाईँहरूले जुन त अहिले तपाईँले भन्नुभयो यो व्यवस्था नै खारेज,
यो अलिकति एकैछिन म यो जसरी त्यो विद्रोह भयो, तर त्यो विद्रोहमाथि के भयो भन्दाखेरि त हाइज्याक भयो, होइन?
एउटा चाहिँ संसद भवन चाहिँ संसद चाहिँ के अरे संसद भवन त जल्यो त्यो अर्को कुरा हो, सिंहदरबार जल्यो अर्को कुरा हो, तर एउटा संसद विघटन गरेर त्यो जुन खालको जेनजी विद्रोह भयो त्यो विद्रोहमाथि त हाइज्याक भयो हेर्नुहोस् होइन। त्यसको मर्ममाथि त कुनै चाहिँ सुनवाई भएन नि त, कुनै पनि खालको अवस्था बनेन नि त। हेर्नुहोस् त, सेनापतिले गरेर ड्याङ ड्याङ त वार्ता आह्वान गरिदिने होइन, प्रतिक्रियावादी दुर्गा प्रसाई जस्ताहरू सँगलाई चाहिँ तपाईँको वार्तामा बोलाइदिने त्यस्तो खालको बन्यो र अन्तमा गएर संसद विघटन भयो हेर्नुहोस्। एउटा पुरानो संसदको ठाउँमा नयाँ संसद ल्याउने, त्यस्तै खालको पुरानो प्रधानमन्त्रीको ठाउँमा नयाँ प्रधानमन्त्री ल्याउने कुरामा टुङ्ग्याइयो हेर्नुहोस् त्यो कुरा त। जबकि त्यसको मर्म के थियो भनेको त भ्रष्टाचार विरोधी थियो नि त। भ्रष्टाचारको कारक के हो त होइन? यो देशमा भ्रष्टाचार हुन्छ सबैभन्दा धेरै होइन, तर भ्रष्टाचारको कारण के हो त? आजको व्यवस्था हो नि त। आज तपाईँको एउटा सामान्य वडा अध्यक्षको चुनाव लड्न कति पैसा खर्च हुन्छ तपाईँ भन्नुहोस् त? 30 लाख 50 लाख खर्च हुन्छ होइन। त्यस्तै पऱ्यो भने 1 करोड चाहिँ खर्च हुन्छ काठमाडौँ महानगरपालिका जस्ता ठुल्ठुला सहरहरूको त होइन। एउटा वडा अध्यक्ष लड्न चाहिँ त्यति खर्च हुन्छ भने पालिका अध्यक्ष लड्न कति होला, प्रदेश सभा लड्न कति होला होइन, प्रधानमन्त्री प्रतिनिधि सभा लड्न कति होला खर्च? भनेको व्यवस्थाको भ्रष्टाचार त यो भ्रष्टाचार बिना त यो व्यवस्था बाँच्नै सक्दैन नि होइन। कुनै एउटा पोलिटिसियन एउटा राजनीति गरिरहेको छ कुनै पार्टीबाट, त्यो मान्छे उसको व्यवसाय पनि छैन, उसको चाहिँ केही ऊ पनि छैन, ऊ पुराका पुरा चाहिँ ऊ राजनीतिमा लागिरहेको छ, तर उसले चुनावमा चाहिँ करोडौँ रुपियाँ कहाँबाट खर्च गर्छ त? कहाँबाट खर्च गर्छ भन्दाखेरि यो देशका चाहिँ विभिन्न चाहिँ व्यापारीहरूबाट चाहिँ दलालहरूबाट चाहिँ उनीहरूले पैसा उठाउने हो हेर्नुहोस्, चन्दा उठाउने हो हेर्नुहोस् होइन। शिक्षामा व्यापार गरिरहेकाहरूबाट उठाउने हो, अस्पताल स्वास्थ्यमा व्यापार गरिरहेकाहरूबाट चाहिँ पैसा उठाउने हो होइन। अब तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ अब तिनीहरूलाई त अब चुनाव जितेपछि त उनीहरूको पक्षमा काम गरिदिनु, त्यो भनेको भ्रष्टाचार हो अन्तिममा होइन। त्यो हुँदाखेरि आज कर्मचारी तन्त्र सबभन्दा भ्रष्टाचार छ होइन। एउटा सरुवा गर्नलाई लाखौँ रुपियाँ लिन्छन् यिनीहरू, त्यस्तो खालको अवस्था हो नि त आज होइन। त्यो हुँदाखेरि भ्रष्टाचारको जरो त यो व्यवस्थामा छ, यो व्यवस्थालाई फेर्नेतिर जानु पर्यो। आजको राजनीतिमा समस्या के हो त? एकजना व्यक्तिलाई चाहिँ अथवा चाहिँ निश्चित पदमा भएका व्यक्तिलाई पावरफुल बनाउने, सबै शक्ति त्यो व्यक्तिमा केन्द्रीकृत गर्ने त्यो खालको व्यवस्था भयो होइन। राजनीतिमा हेर्नुहोस्, के अरे चाहिँ अर्थतन्त्रमा हेर्नुहोस्, आज निश्चित ठुला ठुला दलाल कम्पनीहरूले चाहिँ राज गरिरहेको छ यहाँ, व्यापार ठुल्ठुला ब्याङ्कहरूले चाहिँ कब्जा गरिरहेको छ नेपालको अर्थतन्त्र होइन। ठुल्ठुला चाहिँ वैदेशिक चाहिँ यो जुन जस्तो नेपालमा जस्तो तपाईँहरूले हामीले जति पनि सामान खरिद गर्छौँ होइन, गाडीका सामानदेखि लिएर विद्युतीय सामानदेखि लिएर मोबाइलदेखि लिएर आम जति पनि सामानहरू छन्, यो त नेपालमा उत्पादन हुँदैन नि त। यो सबै उत्पादन हुने हामीले चाहिँ खाने नुनदेखि सुनसम्म क्या, लाउने सुनसम्म त्यो चाहिँ कहाँबाट उत्पादन हुन्छ? विदेशबाट उत्पादन हुन्छ। त्यो यहाँ डाइरेक्ट ल्याउन त यहाँको उत्पादन बन्द गर्नु पर्यो। यहाँ पनि त धान उत्पादन हुन्छ, तर यहाँको धान चाहिँ किन महँगो हुन्छ र उताको धान चाहिँ यहाँ ल्याएर बेचिन्छ? हेर्नुहोस्, यहाँ भएको धानको उत्पादनलाई पनि यहाँ घटाइदिन्छ, राज्यले कुनै अनुदान दिँदैन। त्यो भनेको चाहिँ निश्चित दलालहरूले चाहिँ यो देशको अर्थतन्त्र कब्जा गरिराखेको छ। यो देशलाई चाहिँ हामी आम नागरिकलाई चाहिँ उपभोक्तावादी बनाइराखेको छ। उपभोग मात्रै गर्ने, खाने मात्रै, विदेशमा गएर कमाउने, विदेशमै गएर रेमिट्यान्स ल्याएर चाहिँ नेपालमा ल्याउने, त्यही पैसाले चाहिँ चामल किन्ने, त्यही पैसाले मोबाइल किन्ने, त्यही पैसाले मोटरसाइकल गाडी किन्ने, यस्तो खालको हालतमा छौँ हामी त। भनेपछि त यो देशको अर्थतन्त्र त दलाल पुँजीवादी अर्थतन्त्र हो यो होइन, दलालीमा टिकेको होइन, दलालहरूले चाहिँ बचाइरहेको होइन, त्यो खालको चाहिँ अर्थतन्त्र हो। त्यो हुँदा त्यसलाई भत्काउने के हो त? खोइ त उत्पादन होइन। नेपालमा तपाईँ हामीले चाहिँ यो प्रयोग गरिरहेको क्यामेरा उत्पादन गर्नु हुने कि नहुने? हुने हो होइन। नेपालमा चाहिँ हामीले खाने चाहिँ तपाईँको आधारभूत चाहिँ कुराहरू होइन, दाल चामल नुन तेल होला, त्यो कुरा उत्पादन गर्ने कि नगर्ने हो? कमसेकम त्यतातिर राज्यको केही पनि ध्यान छैन। त्यो उत्पादन गर्ने खालको नीति चाहिँ ल्याउनु पर्यो नि त, त्यो व्यवस्था हुनु पर्यो भनेको हो। अब सांस्कृतिक रूपमा सामाजिक रूपमा हेर्नुहोस् होइन, नेपालको समस्याहरू के के हो त नेपाली समाजको होइन? नेपाली समाजमा चाहिँ तपाईँको एउटा चाहिँ मैले अघि नै भने यहाँ चाहिँ तपाईँको धनी गरिबको समस्या छ होइन, धनी धनी हुँदै जाने समस्या छ, गरिब गरिब हुँदै जाने समस्या छ यहाँ होइन। त्यस्तो खालको समस्या, त्यो खाडल बढ्दै बढ्दै गएको छ, शोषण बढ्दै बढ्दै गएको छ मजदुरहरूमाथि, श्रमजीवीहरूमाथि होइन। अर्को तपाईँको पितृसत्ताको समस्या हेर्नुहोस्, पितृसत्तालाई हल गर्ने भनेर चाहिँ पितृसत्ताको समग्र कार्यक्रम चाहिँ पितृसत्ता विरोधी कार्यक्रम चाहिँ बनाउनु पर्थ्यो, तर यिनीहरू केमा रमाइराखेका छन्? ब्लू बस चलाउने। हेर्नुहोस् त, बुद्धि कस्तो बुद्धि हो क्या यो होइन। अब महिलाहरूलाई, अब महिलाहरू यो पृथ्वीमै असुरक्षित छ, अब यिनीहरूलाई मङ्गल ग्रहमा राखिदिउँ महिलालाई भने जस्तो होइन त यो त। यस्तो चाहिँ नालायक कुरा, यस्तो चाहिँ यो पपुलिस्ट कुरा अरू केही हुनसक्छ त होइन। एउटै गाडीमा बस्दा, एउटै समाजमा बस्दा, एउटै घरमा बस्दा, एउटै स्थानमा बस्दाखेरि कसरी महिलाहरूलाई सुरक्षित बनाउने? किन महिलाहरू हिंसामा छन्, किन महिलाहरू चाहिँ तपाईँको शोषण उत्पीडनमा छन् भन्ने कुरा चाहिँ केही पत्ता लगाउनु छैन यिनीहरूलाई।
अब महिलाहरूलाई आइसोलेट गरिदिने, अब अर्को ठाउँमा राखिदिने, यस्तो खालको म सघाउँछ है त। त्यसपछि आदिवासी जनजाति हेर्नुहोस्, उत्पीडित राष्ट्र हामी भनिरहेका छौँ, तिनीहरूको समस्या आज कस्तो छ? एउटा पहिचान माग्दाखेरि गोली खानुपर्ने अवस्था छ आज आदिवासीहरूले, होइन? आज तामाङहरू आज चाहिँ तपाईँको गोरुको मासु खाएको नाममा, गाईको मासु खाएको नाममा वर्षौँ वर्ष जेल बसिरहेका छन्। तिनीहरूको मुक्ति हुनु पर्दैन यो व्यवस्थामा, तर यो व्यवस्थाले गरेन। यो व्यवस्थाले नगरेपछि स्वत स्वाभाविक रूपमा अब तामाङहरूले अथवा चाहिँ आम आदिवासीहरूले, होइन, आम जो पहिचानका लागि लडिरहेका छन्, सभ्यताको रक्षाको लागि लडिरहेका छन्, भाषाको संरक्षणको लागि, संस्कृतिको संरक्षणको लागि लडिरहेका छन्, उनीहरूको चाहिँ तपाईँको मुक्ति हुने व्यवस्था खोइ त? यसले त मुक्ति गर्दैन, होइन? त्यो हुँदा त्यसका लागि लड्ने त्यो सबै समस्याहरू त मैले अघि भने जस्तै आदिवासी जनजातिको भयो। आज त्यो देशमा चाहिँ एमसिसी जस्ता असमान चाहिँ सन्धिहरू, होइन, देशका चाहिँ प्राकृतिक स्रोत साधन विदेशीले हत्याउने जस्ता चाहिँ षड्यन्त्रहरू भइराखेका छन्, त्यसका विरुद्ध लड्ने खालको व्यवस्था चाहियो नि, होइन? यस्ता तमाम समस्या विरुद्ध लड्ने व्यवस्था चाहिँ हामीले भनेको यो नयाँ व्यवस्थामा जानुपर्छ, वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्छ भनेर हामी निरन्तर वकालत गरिरहेका छौँ र हामी त्यसका लागि सङ्घर्ष गरिरहेका छौँ।
सर, तपाईँले यो कार्यक्रमको ठ्याक्कै अन्तमा आइसकेका छौँ हामी, होइन?
हजुर हजुर।
खास आम सर्वसाधारण नागरिकले नबुझेका पनि हुन्छन् अनि कतिपयले त अब बुझेका पनि होलान्। यो वैज्ञानिक समाजवाद भने के हो खास?
यो चाहिँ एउटा सामाजिक व्यवस्थालाई नामाकरण गरिएको हो खास अर्थमा भन्दाखेरि। यसका केही विशेषताहरू जस्तो मैले अघि पनि भनिहालेँ, हाम्रो समाज असमान छ, असमानतामा आधारित छ, शोषणमा आधारित छ, शोषण भइरहेको छ। यो सबै खालका शोषणहरूको, सबै खालका उत्पीडनहरूको अन्त्य हुने व्यवस्था भनिएको हो। यो पितृसत्ताको अन्त्य हुन्छ, त्यहाँ जात व्यवस्थाको अन्त्य हुनुपर्छ, होइन, उत्पीडित राष्ट्रहरूमाथिको उत्पीडन अन्त्य हुनुपर्छ, त्यो व्यवस्था भनिएको हो, होइन। अर्को कुरा भनेको आज समग्र चाहिँ समाज सम्पत्तिमा, निजी सम्पत्तिमा आधारित छ, होइन। आज निश्चित चाहिँ कम्पनीहरूले, निश्चित चाहिँ कम्पनीका मालिकहरूले चाहिँ अर्थतन्त्र कब्जा गरिरहेको अवस्था छ, होइन। शोषण, नाफा कमाइरहेको छ त्यस्तो खालको, र गरिबहरू झन्झन गरिब बनिरहेको अवस्था छ। त्यसलाई चाहिँ एउटा समानतामा आधारित, यहाँ कोही पनि चाहिँ नाफा के अरे कोही पनि चाहिँ तपाईँको चाहिँ मालिक नहुने, होइन, कोही पनि चाहिँ तपाईँको सामान्य भाषामा भन्दाखेरि कोही पनि चाहिँ तपाईँको मालिक नहुने, कोही पनि मजदुर, सबैजना मजदुर हुने, सबैजना मालिक हुने, त्यस्तो खालको व्यवस्था भनेको भन्न खोजेको हो यो व्यवस्था भनेको, होइन। त्यो हुँदाखेरि यो वैज्ञानिक समाजवादी व्यवस्थातिर चाहिँ हामी जानुपर्छ, आर्थिक रूपमा जानुपर्छ, सांस्कृतिक रूपमा जति पनि समस्याहरू छन्, सामाजिक समस्या, त्यसका विरुद्धमा जानुपर्छ। आज हेर्नुहोस्, पर्यावरणको कुरा गरौँ, होइन, आज युरोपमा मान्छे बस्न नसक्ने अवस्था आयो। त्यो के कारणले भयो भन्दाखेरि त युरोपमा गर्मी यति अत्याधिक बढ्यो कि इतिहासकै त्यहाँ मान्छे अब घर त्यहाँ चाहिँ बस्न नसक्ने अवस्थामा छन्। त्यो अवस्था यो पृथ्वी जसरी तातिराखेको छ नि, त्यो तातिराखेको पृथ्वीको चाहिँ कारण के हो त भनेपछि त यो त पृथ्वीमाथिको दोहन हो नि, प्रकृतिमाथिको दोहनका कारण हो नि। प्रकृतिमाथिको दोहन कसले गरिराखेको छ त? यो त पुँजीवादले गरिराखेको छ। आजको चाहिँ निश्चित नाफाखोर कम्पनीहरूले निश्चित नाफाका लागि चाहिँ लडिरहेका, नाफाको लागि सङ्घर्ष गरिरहेका अथवा त्यो पैसाको लागि पैसा कमाउने चाहिँ यात्रामा निरन्तर होडबाजीमा रमाइरहेका पुँजीपतिहरूले गरिराखेका छ। त्यो शोषणको विरुद्ध पर्यावरणको रक्षाको लागि पनि अब लड्ने खालको व्यवस्था हामीले चाहिँ स्थापना गर्नु पर्यो समाजमा, होइन। निजी सम्पत्तिमा आधारित हुनु भएन, त्यो सम्पत्तिहरूको सामुदायिकरण हुनु पर्यो, होइन। आज के छ? आज जमिनहरू निजी छ, कोही चाहिँ जमिनदार चाहिँ सयौँ बिघा जमिन हुनेछ, कोही एक बिघा चाहिँ सुकुम्बासी भएर बस्नुपर्ने अवस्था छ। त्यो कारण के हो त भन्दाखेरि जमिन त निजी सम्पत्तिमा आधारित बनाइयो नि त, होइन, निजी स्वामित्वमा आधारित भयो नि त। त्यसलाई चाहिँ सामुदायिक आम समाजको समुदायको बनाउने व्यवस्थामा जानुपर्छ भन्ने कुरा हो यो व्यवस्था।
सर, अब फेरि अन्तमा एउटा अर्को क्वेसन पनि गर्न चाहेँ मैले तपाईँलाई। वैज्ञानिक समाजवाद नेपालमा लागू भएको खण्डमा नेपालले कस्तो किसिमको क्रान्ति अथवा के परिवर्तन हुन सक्छ, त्यो सम्भाव्यता भन्नुहोस् न तपाईँले, सम्भावना के छ?
एउटा कुरा भनेको आजको हाम्रो मुख्य समस्या जे छ, जुन खालको चाहिँ असमानता छ, यो आर्थिक असमानताको कुरा छ, त्यो कुराको हल हुन्छ। किन भन्दाखेरि त्यहाँ शोषण गर्ने कोही पनि हुँदैनन्, होइन। र त्यहाँ चाहिँ नाफाका लागि चाहिँ तपाईँको शोषण लाद्ने, नाफाका लागि मान्छेलाई चाहिँ तपाईँको चाहिँ शोषण गर्ने कुरा त्यहाँ हुँदैन, होइन। त्यो हुँदाखेरि मान्छे आर्थिक रूपमा चाहिँ समान, होइन, अथवा समानतातिर मान्छे चाहिँ जान खोज्छन्, एउटा कुरा। दोस्रो कुरा, यो समाजको समस्या के हो भन्दाखेरि यो देश दलाल पुँजीवादमा आधारित छ, उत्पादनमा केन्द्रित छैन, रोजगार छैन देशमा। त्यसकारण देशलाई रोजगार बनाउनका लागि त उत्पादनमा जानु पर्यो। त्यो हुँदाखेरि अब हाम्रो कुरा के छ भन्दाखेरि अब हाम्रो समुदायलाई नै उत्पादक बनाउनु पर्यो, होइन। हामीलाई चाहिँ उपभोग गर्ने वस्तु चाहिन्छ, के अरे सेवा चाहिन्छ, त्यो कुरा उत्पादन पनि समाजले नै गर्ने, त्यसको उपभोक्ता पनि समाज नै हुने, होइन, त्यसको चाहिँ वितरण पनि समाजले नै गर्ने, होइन? र त्यसको चाहिँ उपभोक्ता त अब हामी आफै नै भइहाल्यौँ। त्यो हुँदाखेरि त्यो चेनमा समाजलाई लैजाने, होइन, त्यो खालको चाहिँ समाज चाहिँ हामीले बनाउनु पर्छ भन्ने हाम्रो मुख्य विषय हो। अर्को कुरा र त्यसपछि जति पनि समाजका समस्याहरू छन्, पितृसत्ताको विषय, जात व्यवस्थाको विषय, होइन, चाहिँ समग्र जति पनि विषय छन् त्यसको अन्त्यको विषय पनि चाहिँ त्यो समाजमा हुन्छ भन्ने कुरा हो हाम्रो, होइन। त्यो हुँदाखेरि त्यो दिशामा अगाडि बढौँ सबैजना, होइन। त्यो जनता जस्तो आज जनतालाई अधिकार छ भनिन्छ, होइन, चुनावको लागि, चुनाव हुने बेला जनताले चुन्ने हो मान्छे भनिदिन्छ, तर आज जनताको निर्णय कसले गरिराखेको छ त, होइन? जनताको निर्णय त आज निश्चित प्रधानमन्त्री हुने मान्छेले गरिदिन्छ नि, होइन। आज हिजो सुकुम्बासीहरूले के भनेर भोट दिएका थिए? हामीलाई यिनीहरूले व्यवस्थापन गरिदिन्छ भनेर भोट दिएका थिए। तर आज उसको विषयमा निर्णय कसले गरिदियो हेर्नुहोस् त। तिमीहरू 4 दिनभित्र चाहिँ घर छोड, 2 दिनभित्र घर छोडा भनेर डोजर लगाइयो। अब तिमीहरू होल्डिङ सेन्टरमा बस भनेर अर्कोले निर्णय गरिदियो। होल्डिङ सेन्टर पनि छोडिदेऊ तिमीहरू भनेर अर्कोले निर्णय गरिदियो। भनेको जनतालाई निर्णायक बनाउने व्यवस्था हो त्यो, होइन। त्यतातिर हामी जानुपर्छ, त्यतातिर नगइकन हुँदैन, होइन। मैले उत्पादनको विषय अघि नै भनिहालेँ। यो देशमा रोजगार आज नेपालबाट 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। ती युवाहरूलाई ल्याउने भनेको समाजवादी व्यवस्थाले अथवा चाहिँ यो दलाल पुँजी व्यवस्थाको मुक्ति चाहिँ दलाल पुँजीवादी व्यवस्थाबाट जति बेला मुक्ति पाइन्छ त्यति बेला मात्रै उत्पादन हुन्छ नि त। किनभने आज त उत्पादन हुनै दिँदैन व्यवस्थाले, हेर्नुहोस्, होइन। उत्पादन चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले गरिरहेका छन्, अरू अरू चाहिँ त्यो उत्पादनको चाहिँ कमिसन खाएर यिनीहरूले शासन सत्ता चलाइरहेका छन्। त्यो हुँदाखेरि त्यसको विरोधमा चाहिँ सबै नागरिक चाहिँ एकजुट भएर अगाडि बढ्नु पर्यो भन्ने नै कुरा हो। हजुर।
समय र संवादको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई।